राजन ढुङ्गाना, नुवाकोट, बेलकोटगढी 1बाट।
तपाईँको यो विरोध प्रदर्शन के का लागि हो?
यो मेरो विरोध प्रदर्शन एकदम सिम्पल क्या सर। हामीले एकदम मेहनत गरेर पास गऱ्यौँ होइन। हामीलाई उहाँ खसी बजारमा चाहिँ बाख्रा बोका यिनीहरू चाहिँ पुरा कुन चाहिँ मोटो छ बलियो छ भने छाने जस्तै छान्दै छान्दै हामी 3 त 4 त छानिएर सेलेक्ट भएर आयौँ। आइसकेपछि हामी एकदम उत्साहित थियौँ क्या, अब कोरियाले लान्छ, यत्रो माग खुलाएको छ हामी लान्छौँ भन्ने उत्साहित थियौँ। तर हाम्रो यो देशको राजनीतिले गर्दा हो कि यो इपिएस कार्यालयको ढिला सुस्तीले गर्दा हो कि हाम्रो फाइल कम्पनीमा पुगेन, रोजगारदातासँग पुगेन। हाम्रो 2 वर्षसम्म जिरो छ क्या।
ए
जबकि हामी 12 देखि 15 हजार पीडित छौँ।
कतिजना हुनुहुन्छ कोरिया जान नपाउने?
त्यो मध्ये हामी एग्रिकल्चर छौँ, सिप बिल्डिङ छ, म्यानुफ्याक्चरिङ छ, यो अरू कुन सेक्टरका छौँ, सबै गरेर 12 देखि 15 हजार पास गरेर पुरै छनौट 3 त 4 त सेलेक्ट भएर एकदम योग्य कोरियामा काम गर्नको लागि एकदम योग्य सक्षम युवा युवतीहरू हामी 12 देखि 15 हजारको हाराहारीमा अहिले पीडित छौँ।
पास गरेर सबै भएर पनि
यो 3 वर्ष 4 वर्षदेखिको अवधिको पीडित हौँ हामी। त्यति हुँदा पनि एकदम न्यून क्या, कछुवा
कमजोरी कसको भयो त? तपाईँहरूले यत्रो इक्जाम पास गर्नुभयो तर खै त अनि तपाईँहरू कमजोरी कसको देख्नुहुन्छ?
केही भएको छैन। कमजोरी त हाम्रो हुँदै होइन नि। हामीले त पढ्यौँ, पास गऱ्यौँ, उनीहरूले सिलेक्ट गर्यो, उनीहरूले खोजेका नियम हामीले पार गर्दै आयौँ। उनीहरूले 80 केजी भने हामी 80 केजी, 60 केजी भने 60 केजी, हाइट यति भने यति, हाम्रो सबै कुरो उनीहरूले मागे जति सबै फिक्स भएर हामी यतिसम्म आइसकेपछि कमसेकम यिनीहरूले एचआरडी कोरियासँग समन्वय गरेर हाम्रा फाइलहरूलाई छिटो गर्ने कसरी हुन्छ, हाम्रा यहाँ भएका रोजगार नपाएका व्यक्तिहरूलाई विदेश पठाउने।
कति वर्ष भयो तपाईँले दिएको?
मैले 2022मा पास गरेको
ए 2-3 वर्ष भइसक्यो।
भइसक्यो सर। अब मैले इक्जाम दिन पनि पाउँदिनँ किनभने मेरो उमेर हदले नै दिँदैन।
अनि भनेपछि 1200-1400 साथीहरूको समस्या सेम हो?
10 देखि 12 देखि 15 हजार साथीहरू सबै सेम समस्या हो, सबै कसैको।
हो, लिन्छु भन्यो, इक्जाम दियो, अहिले लिएन।
हेर्नु न अब फेरि कस्तो विडम्बना छ, यत्रो 12 देखि 15 हजार स्टुडेन्ट पास गरेर सबै प्रक्रिया छनौट गरेर आइसके, अहिले इक्जाम लिइरहेछ भनेपछि यिनीहरूको मिलेमत हो। यिनीहरूले फर्म बेचेर यी जनताहरू युवा युवतीहरू जुन बेरोजगार भन्छ नि, यो नेताहरूले भाषण गर्दा नेपाली जनता भेडा हो, यिनीहरू बेरोजगारी हो भन्छ, तर हामीलाई न यो देशमा रोजगार सिर्जना गर्छ न विदेशीले तिमीहरूको कामदार पठाऊ न बाबा हामी काम दिन्छौँ भन्दा पनि यिनीहरूले एउटा तादुर देखाउँदैन।
कमी कमजोरी कसको, कार्यालयको कि सरकारको, कसको भन्नु?
यो त अब तपाईँको सरकारले नियुक्ति गरे कर्मचारी, अब कर्मचारी स्थापना गरे इपिएस सरकार, नेपाल सरकारले स्थापना गरे भने त G2G भनेपछि को पर्यो त? नेपाल सरकार पर्यो। नेपाल सरकार कि त नेपाल सरकारको मातहतमा यो कार्यालय हुनु भएन, प्राइभेट हुनु पर्यो कि मेन पावरलाई दियोस्, हामी 5 लाख 10 लाख तिरेर जान तयार छौँ।
ए सरकारको गल्तीको कारणले तपाईँहरू जान पाउनु भएन।
होइन भने सरकारले G2G भनेर एउटा कार्यालय स्थापना गरेर उनीहरूको कार्यकर्ता चाहिँ भर्ती गरिसकेपछि उनीहरूले काम गर्नु पर्यो नि, यो सरकारकै लापरवाही हो।
ए अनि कार्यालयले के भनिरहेछ त?
कार्यालय त के भन्नु, बिरालोले मुसा खेला जस्तो खेलाइरहन्छ नि, घरि यता आइज घरि उता जा घरि यता जा। हाम्रो टाइम भनेको 1.5 महिना पनि छैन, 1.5 महिना कसैको 2 कसैको 1 महिना भनेको सम्पूर्णको कोल्याप्स हो।
ए अनि अब कार्यालयसँग समन्वय भइरह होला नि त, के भन्छ कार्यालय?
कार्यालयसँग समन्वय यस्तो छ क्या सर, उनीहरूले बोलाउँछ यो भिड नहोस् नियन्त्रण गर्नलाई 10 देखि 15 जना तपाईँहरू वार्ता गर्न आउनु भन्छ। अनि वार्ता गर्न साथीहरू योभन्दा अगाडिको आन्दोलनमा गए, वार्ता गरे, कसैलाई हप्काउने, कसैलाई सम्झाउने, कसैलाई के गर्ने, कसैलाई थर्काउने गरेर पठाए। अनि हुन्छ हुन्छ भन्ने एउटा A4 पेपरमा लेख्ने, यो माग भन्ने टेबलमा राख्ने, थन्क्यो क्या त्यो। जस्तो भ्रष्टाचारीको फाइल चाहिँ उबेलादेखिको चाहिँ दराजमा थन्काए जस्तै हाम्रो फाइलहरू चाहिँ लगेर थन्काइदिए क्या यिनीहरूले।
तपाईँहरूको माग भनेको फाइल अगाडि बढाउनु पर्यो, कोरिया पठाउनु पर्यो भन्ने।
एउटा काम फाइल अगाडि त बढाउनु पर्यो त, 1.5 महिनाभन्दा बाँकी छैन, हामीलाई यथाशीघ्र रिमेडिकलमा लानु पर्यो क्या। हाम्रो मागै त्यही हो, रोस्टर बन्नु पर्यो।
ए
सम्पूर्ण साथीको
तपाईँहरूले त पहिला पनि आन्दोलन गर्नुभएको थियो होइन एक चरण?
आएको थियौँ हामी, आन्दोलन गरेका थियौँ। योभन्दा पहिला सी बिल्डिङमा आन्दोलन हुँदा 2 जनाले शहादत प्राप्त गर्नु पर्यो कि यो देशमा आन्दोलन गरेर मान्छे मर्नुपर्ने हो नियम चेन्ज हुनलाई। हाम्रो छिमेकी मुलुक बङ्गलादेशमा चाहिँ रोस्टरको अवधि थप्यो, किन थप्यो भने यिनीहरूले सोधीखोजी गर्न सक्दैन सरकारमा बस्ने मान्छेहरूले, यिनीहरू हाम्रो लागि काम गर्छु भनेर गए होइन, अनि हामीले नै यिनीहरूलाई खेद्नुपर्ने।
त्यो कार्यालयको गल्तीका कारण तपाईँहरू चाहिँ पीडित भयौँ भन्न खोज्नु भएको हो?
हजुर
कार्यालयले गल्ती गर्यो डकुमेन्ट पठाउन, त्यही कारण।
सर, कार्यालय नै नेपाल सरकारको मातहतमा भएपछि त गार्जेनको उसले जिम्मेवारी लिनु पर्यो नि त। हामीले कार्यालय त भवनलाई किन दोष दिनु, त्यहाँ बस्ने जिम्मेवार जसले थाप्लामा म गर्छु भनेर गएको व्यक्तिले लिने हो क्या।
अन्य साथीहरूको माग के छ सबैको?
त्यो ठाउँमा म भयो भने सम्पूर्ण विद्यार्थी जिम्मा मैले लिने हो। म घरको परिवार सदस्य सबभन्दा ठुलो छु भने मैले लिने हो क्या। यो त प्रधानमन्त्रीले लिनु पर्यो, श्रम मन्त्रालयले लिनु पर्यो, यो इपिएस कार्यालय प्रमुखले लिनु पर्यो नि त। इपिएस प्रमुख कार्यालयले हाम्रो अफिसमा यस्तो यस्तो गतिविधि भइरहेछ, यति विद्यार्थी बाँकी छन्, यतिले पास गरे, अब इक्जाम गर्न हुन्न भनेर सरकारसँग समन्वय गरेर सरकारले हुन्छ कि इपिएस कार्यालयले हुन्छ, एचआरडी कोरियासँग पुऱ्याउनु पर्यो नि त। हाम्रो माग त्यो पो हो त।
मान्छे पठाएको छैन, इक्जाम त लिइरहेको छ फेरि।
इक्जाम लिइरहेछ, अब हामी यो इक्जाम रोकिदिन्छौँ, यो इक्जाम जरुर रोकिन्छ। सबै साथीहरूलाई आह्वान गर्छौँ यो आन्दोलनमा सहभागी भइदिनु, किनभने सम्पूर्ण भविष्य हाम्रो यो पीडितहरूको भविष्य होइन कि हामीभन्दा पछि अहिले जुन पढेर भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको पनि यही हालत हो क्या। हामी गएन भने उनीहरू पनि जाँदैनन्, किनभने एक दुई सय तपाईँको 1,10,000ले फर्म भरेर 200 जानु भनेको कति चाहिँ विद्यार्थी चाहिँ पीडित हुने भन्नु न। 2 वर्षमा 200-300 400 विद्यार्थी गएर हुन्छ, किन खुलाएको त्यत्रो फर्म, किन बेचेको त्यत्रो? नलाने हो भने फर्म नखुलाउनु नि त।
फर्म खुलाए, भर्न लगाए, इक्जाम लगे।
फर्म खुलायो, भर्न लगायो, हामीलाई उहाँ खसिला जोखे जस्तो तराजुमा जोखेर यति तेरो वेट, यति तेरो हाइट भनेर सम्पूर्ण गरेर निकाल्ने अनि अन्तिममा बिथारा बनाउने।
ए
हामी कति पीडित छौँ हेर्नु त, सबै पीडित। मैले मेरो मात्र माग होइन कि सम्पूर्ण विद्यार्थी माग चाहिँ।
सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त के भन्नु, यताशीघ्र हाम्रो रोस्टरको अवधि बढाइदिए, सक्दैनस् भने छोडिदिए, अर्को क्यापेबल मान्छे आउँछ। अब ऊ अर्को आउनेलाई त हाम्रो समय नै कोल्याप्स हुन्छ, ठिक छ, हाम्रो भविष्य बिग्रियो। यही देशमा के गर्नुपर्छ, फुटाउनु पर्छ कि के गर्नुपर्छ, आन्दोलन हामी गरिदिन्छौँ, तर हामीभन्दा पछिका पिँढीका साथीहरूले राम्रोसँग जान पाओस्, एउटा नियम बनोस्। यो इपिएसमा सेटिङ र भ्रष्टाचार नगरिकन जान पाउनु पर्यो। योभन्दा पहिला थिएन। यो जब तपाईँको कोरोना आएपछि अथवा यो पछि पछि इपिएस त 2008मा सुरु भयो, 2008देखि तपाईँको 12, 14, 15सम्म नियमबद्ध तरिकाले गइरहेको थिए, विद्यार्थीहरू गइरहेको थिए, यस्तो थिएन नि, काहीँ शून्य थिएन होला। मेडिकलका कारण, रोजगारदाताले नछानेका कारण 200-400 1-2जना बसेका थिए होला। त्यसपछि तपाईँका सबै पार्टीका मान्छेहरू प्रमुख भएर आउने, कार्यकर्ता भएर त्यहाँ चाहिँ तपाईँको जागिर खान जाने स्टाफ भएर उनीहरूले के गर्न थाल्यो भने आफन्त साथीहरू इष्टमित्रकालाई चाहिँ सेटिङमा पठाउने भन्ने सूचना पनि आएका छन्।
अब
हजुरहरूले खोज्नुहोस्, मिडिया हुनुहुन्छ, सम्पूर्ण तथ्य जानकारीहरू लिनुहोस्। यो बजारमा आएको छ, नपठाएसम्म हल्ला हुँदैन हो। त्यही भएर यो सम्पूर्ण जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ, इपिएस कार्यालय प्रमुखले लिनुपर्छ, श्रम मन्त्रालयले लिनुपर्छ।
सरकारले त देशमै गर्नुहोस्, काम गर्नुहोस्, यहीँ
कि त सरकार होइन, कि त हामी यो कि त यो सरकारले भनोस् हामी यो देशको युवाहरूलाई केही गर्न सक्दैनौँ, तिमीहरू विदेश जाऊ कि नेपाल बस, हामी गर्न सक्दैनौँ, तिमीहरूको सरकार होइन भनिदिनु पर्यो। कि भने यही देशमा कि त कल कारखाना खोलेर रोजगार दिन सक्नु पर्यो, होइन भने विदेशीले तिम्रा जनसङ्ख्याहरू मका पठाइदेऊ न त, मसँग काम छ, म तिमीलाई तिम्रो जनतालाई काम दिन्छु, रोजगार दिन्छु भन्दा यो सरकारले समन्वय गर्न सक्दैन भने यो सरकार के को लागि हाम्रो?
अहिले जेनजी सरकार आएछ, देशमै केही गर्नुहोस्, युवाहरू यहीँ गरौँ भनिरहेछ।
सरकार एउटै हो, नाम जेनजीको, यी हाइज्याक गरेर सब लुटेरा लुटेरा मिलेर यी लुटेरैहरूले बनाएका सरकार हो। नाम चाहिँ जेनजीको, यिनीहरूकै मिलेमतमा गराएको हुन्, नत्र हामी युवाहरूलाई दमन गर्छ त पुलिस प्रशासनले गर्दैन नि।
तपाईँ कहिले अहिले पछिल्लो चरण हिजोदेखि आन्दोलनमा हुनुहुन्छ?
हिजोदेखि हामी कन्टिन्यू छौँ, योभन्दा पहिला नि गऱ्यौँ, योभन्दा पहिला हाम्रा अरू साथीहरू गए वार्तामा, विफल भयो, कार्यान्वयन भएन, सुनवाई भएन। अब अहिले फेरि हामी आएका छौँ। अब हाम्रो टाइम भनेको 1.5 महिना, यो फेब्रुअरी 20-25देखि सबैको सकिन्छ क्या सर।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
सँग आएका होइनौँ। हाम्रो सब सेक्टर चेन्ज भयो नि। पीडित के के नहोस् भन्दा एग्री सिबिटी जति पनि पासर छ होइन, सबै पासरको माग लिएर जानको निम्ति म 15 जना मान्छे छान्छु, त्यसमा 3 जना लेडिज हुन्छ हो। मैले अघिदेखि आजको लिडिङ म गरिरहेको छु है, फेरि अघि यहाँ लिडरको भनेको थियो। म मान्छे छान्छु निष्पक्ष तरिकाले, यही भिडबाट बाहिरबाट होइन, त्यो 15 जना भित्र जान्छ र दिउँसो 2 बजे पोखराबाट मन्त्री आए पश्चात है हामी एउटा ठोस निर्णयमा पुग्छौँ। तर हाम्रो विरोध कार्यक्रम भनेको हर दिन निरन्तर चल्छ जबसम्म रिजल्ट आउँदैन है। तर हाम्रो विरोध भनेको निष्पक्ष शान्तिसँग हुन्छ। यहाँ कसैले पनि अप्रिय घटना घटाउने, विगतका घटना दोहोऱ्याउने काम कसैले पनि नगरोस्।
यदि त्यसो गरेको पाइएमा त्यो व्यक्तिलाई प्रहरीको जिम्मा लगाउने फेरि यही भिडबाट हामी नै हो है। म यताबाट मान्छे हेरेर बोलाउँछु।
एकछिन तपाईँले कुरा राख्नुभयो, तपाईँको हाम्रो हामीलाई सम्बन्धित ठाउँसम्म जान दिने त्यही बाटोमा छेकेर राख्ने यो पनि हाम्रो माग हुनुपर्छ।
आजको मिति हो। यस्तो आजसम्मको कुनै पनि आन्दोलनमा नि नेतृत्व बेगर सफल भएको छैन। कुनै पनि भिडलाई कुनै पनि कार्यालयमा प्रवेश गर्न दिन्न, यो कुरो सबैले बुझौँ। हामी संयम त अपनाऊ। यहाँ भिडभित्रबाट मैले मान्छे छान्दैछु, तपाईँ आउनु, तपाईँ आउनु।
सबै कुरा गइरहेछ
मलाई एउटा बुक र कापी दिनु न, बुक र कापी दिनु त सबै सेक्टरबाट। तपाईँ आफ्नो इपिएस आइडी चेक गराउनुहोस्।
यत्रो ग्रुपमा मान्छे कसरी छान्नुहुन्छ कि को पीडित छ, कसले?
होइन, मान्छे
यहाँ भित्र जानको निम्ति सबैले
कसरी थाहा हुन्छ हो? नियम होला नि त, एउटा छान्ने नियम बनाउनु।
छान्ने नियम छ। 4-5वटा सेक्टरबाट ती तीनजना मान्छे इपिएस आइडी सो गरेको हुनुपर्छ, अन्यथा जो पाए व्यक्तिलाई हुँदैन। यहाँ तपाईँ इपिएस आइडी सो गर्नुहोस्। अरू योभन्दा अघिल्लो पटक वार्ता।